यो वर्ष हामीले निर्वाचन वर्षको रूपमा सम्पन्न गर्यौँ भन्नुपर्छ। धेरै घनीभूत रूपमा नै निर्वाचनका विभिन्न चक्रहरू पार गरेर अस्ति उपराष्ट्रपतिको शपथ ग्रहणसम्म आउँदा एउटा अध्याय सकिएको छ। अब स्थानीय तह, प्रदेश र केन्द्र सङ्घ सबैले सरकार गठन गरेर काम अगाडि बढाउने प्रक्रिया चलिरहेको छ र हामीले निर्वाचनको क्रममा मुख्यतः सुशासन, स्थायित्व, विकास समृद्धिलाई मुख्य एजेन्डा बनाएका छौँ। अबको चुनौती भनेको, अबको जिम्मेवारी भनेको सुशासन, स्थायित्व र विकासलाई गति दिने कुरा नै हो। सरकार केन्द्रमा त्यसैमा हामी केन्द्रित पनि छौँ र आउने दिनमा हामीले कति गति दिन सक्छौँ विकास प्रक्रियालाई, समृद्धिको यात्रालाई भन्ने कुराले समाजवादको हाम्रो यात्रा जसरी संविधानले भनेको छ त्यसको टुङ्गो लाग्नेवाला छ र हामी गम्भीर रूपले त्यसमा लागिरहेकै छौँ र राष्ट्रिय मुद्दाहरूमा सकेसम्म समझदारी, सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि समझदारी बनोस् भन्नेतिर हाम्रो सुरुदेखि ध्यान छ। तपाईहरुले भर्खरै सुरु भएको पार्लियामेन्टको बैठक हेर्नुभयो भने पनि हाम्रो सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि मुख्य विषयहरूमा, राष्ट्रिय विषयहरूमा समझदारी होस् भनेर हामी लागिरहेका छौँ र प्रतिपक्षले पनि संसदको रोस्टमबाट त्यो प्रतिबद्धता व्यक्त गरेको स्थिति छ। यो खुसीको कुरा हो। अर्को कुरा चाहिँ सरकारको विश्वासको मतको सन्दर्भमा मधेस केन्द्रित दल जसको 2 नम्बर प्रदेशमा सरकार छ, ती दुवै दलले पनि सरकारलाई विश्वासको मत दिएको हुनाले अब राजनीति चाहिँ सहज ढङ्गले अगाडि बढ्छ भन्ने विश्वास गर्ने आधार खडा भएको छ। यसै पनि सरकारसँग झन्डै 2/3 बहुमत छ। त्यसमाथि मधेस केन्द्रित दलको पनि सहमति भइसकेपछि, समझदारी भएपछि, समर्थन भएपछि त्यसले अब विकासलाई गति दिने कुरामा कुनै व्यवधान छैन भन्ने कुरालाई बढी उजागर गरेको छ। यो पनि हामी सबैको निम्ति खुसीकै कुरा हो। प्रदेशहरूमा सरकारलाई गतिशील बनाउनको लागि ऐनहरू छिटोभन्दा छिटो ऐनहरू ड्राफ्ट गर्ने र त्यसलाई पारित गर्ने आवश्यकता छ, किनकि ऐनको अभावमा काम गर्ने जटिलता भएको छ। तपाईहरुले पनि देख्नुभएकै होला। अब अहिले सबै प्रदेशमा प्रदेशको नामाकरणको विषयदेखि राजधानी कहाँ राख्ने भन्ने विषय पनि गम्भीर रूपले छलफलहरू चलिरहेकै छन्। अहिलेसम्म एउटा प्रदेशले मात्रै आफ्नो नाम चाहिँ सर्वसम्मतले टुङ्ग्याएको छ, त्यो हो 6 नम्बर प्रदेश। तपाईहरुले थाहा पाइसक्नु भएकै छ, 6 नम्बर प्रदेशमा कर्णाली प्रदेश नाम राख्नेमा सर्वसम्मत भएको छ। अन्यमा चाहिँ त्यस खालको सहमति भइसकेको छैन, सहमतिको प्रयास छ। अब यो 3 नम्बर प्रदेशको नामाकरणको विषय पनि र राजधानीको विषय पनि छलफल त चलिरहेको छ, तर अब यहाँ प्रदेशको राजधानी हेटौँडा भनेर अघिल्लो सरकारले निर्णय गरेर अहिले हेटौँडामा नै चाहिँ औपचारिक कार्यक्रमहरू भइरहेको हुनाले अब यहाँबाट प्रदेशको राजधानी सर्ने कुरा हल्लाको भरमा हुने स्थिति छैन। त्यसकारण हुन त यो कुरो अन्तत यो कुरो प्रदेश सभाको अधिकार क्षेत्रभित्रको कुरा हो। प्रदेश सभाले तर पनि एउटा प्रक्रिया अगाडि बढिसकेको र त्यो कामहरू औपचारिक रूपले सुरु भएको हुनाले बाहिर चाहिँ जे जस्ता चाहिँ प्रचारबाजी हुन्छन्, प्रचारबाजीले चाहिँ काम हुनेवाला छैन। म त्यो कुरा पनि राख्न चाहन्छु। त्यो खालि प्रदेश सभाले मात्रै चाहिँ आफ्नो नामाकरणको विषय पनि र अन्य विषयहरू पनि प्रदेश सभाको अधिकार क्षेत्रभित्रको कुरा भएको हुनाले प्रदेश सभाले नै नामको पनि अन्तिम टुङ्गो लगाउने हो, अन्य प्राविधिक विषयहरू पनि अन्तिम टुङ्गो लगाउने हो। यो कुरा पनि प्रष्ट होस्। र अब सरकारले पनि, प्रादेशिक र सङ्घीय सरकारले पनि आफ्नो क्षेत्राधिकारभित्र बसेर चाहिँ जनतालाई प्रत्यक्ष रूपले परिणाम दिने। त्यहाँ मैले तपाईहरुले सुन्नुभयो होला, पार्लियामेन्टको रोस्टमबाट पनि मैले भनेको थिएँ, अहिले अब जनताले एक्सन हेर्न चाहेको छ, काम र परिणाम हेर्न चाहेको छ। हाम्रो ध्यान चाहिँ अब यो पार्लियामेन्टको पनि, सरकारको पनि र हामी सबै नेपालीको ध्यान परिणाम निकाल्नेतिर छ। त्यसकारण परिणाम निकाल्नको लागि फेरि एउटा राष्ट्रिय एकता, एउटा राष्ट्रिय सङ्कल्पको खाँचो छ। त्यही प्रक्रियामा हामी छौँ। अहिले म हेटौँडामा हुन त अहिले आउने कुनै औपचारिक कार्यक्रम भएर यहाँ तपाईँहरूसँग आइपुगेको होइन, अनौपचारिक ढङ्गले नै हिजो म औपचारिक एउटा कार्यक्रम सिराहामा हुलाकी राजमार्गको शिलान्यास र शुभारम्भ कार्यक्रम थियो। त्यो हुलाकी मार्ग चाहिँ धेरै वर्षदेखि त्यत्तिकै रोकिएर बसेको त्यसको निर्माण प्रक्रिया मैले प्रधानमन्त्रीको रूपमा भारत जाँदा यो विषयलाई अलिक गम्भीर ढङ्गले नै उठाएको र तराईको निम्ति त्यो हुलाकी मार्ग एउटा लाइफलाइन हो, धेरै वर्षदेखि त्यत्तिकै अड्किएर बस्यो, यसलाई अगाडि बढाउन पर्यो भनेपछि, किनकि त्यो हुलाकी मार्ग चाहिँ भारत सरकारले अनुदान दिने भन्ने कुरा भएको र त्यसअनुसार समझदारी सहमति पनि भइसकेको स्थिति थियो र त्यो हुलाकी मार्गको शिलान्यास र शुभारम्भ गरेर फर्किने क्रममा चाहिँ म हेटौँडा आएँ, तपाईँहरूसँग भेट भयो, खुसी लागेको छ। अहिले भन्ने यति हो, अब तपाईँहरूको केही छ भने राख्नु।
बेलामा एउटा सहमति गर्नुभयो होइन, दुईटा पार्टी एकता सम्बन्धको कुरा गर्यो, त्यसलाई नेपाली जनताले अनुमोदन गरेको पनि परिणाम त देखियो।
हजुर,
अहिले पार्टी एकताको कुरा चाहिँ कसरी अगाडि बढ्छ?
पार्टी एकतासँग सम्बन्धित कुरा सहज ढङ्गले नै अगाडि बढेको छ। दुईटा कार्यदलले चाहिँ प्रतिवेदन बुझाउने, एउटा अन्तरिम राजनीतिक प्रतिवेदनसँग सम्बन्धित कार्यदल, एउटा अन्तरिम विधान र सङ्गठनको सेटिङबारे चाहिँ कुरा सुझाव दिनको लागि भनेर बनेका कार्यदलले काम गरिराखेका छन्। करिब करिब सकिएको छ। आजभोलि उनीहरूले प्रतिवेदन बुझाएपछि पार्टी एकता संयोजन समिति बसेर त्यसलाई अन्तिम रूप दिने र पार्टी एकताको औपचारिक घोषणाको प्रक्रिया सुरु हुन्छ।
कहिलेसम्म एकता हुन सक्छ?
अब कार्यदलकै सुझाव आएको छ, 22 अप्रिल पार्टी स्थापना दिवस र लेनिन जयन्तीको दिन पारेर घोषणा गर्नु ठिक हुन्छ भन्ने सुझाव छ। तर अब नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजी र मेरो बिचमा चाहिँ त्यति पनि नकुरौँ भन्ने छ। त्योभन्दा अगाडि नै जुन दिन हामीले कार्यदलको रिपोर्ट प्राप्त हुन्छ र हामीले औपचारिक टुङ्गो लगाउँछौँ त्यही दिन नै ऐतिहासिक दिन भइ नै हाल्छ भन्ने भएको हुनाले त्यति पनि नपर्खौँ भन्ने हाम्रो समझदारी छ।
तपाईँको चाहना हेटौँडामा राजधानी राख्ने भन्ने भोइस देखियो, तर प्रदेश सांसदहरूले चाहिँ सार्नको लागि भयो भने विचार गर्नुहुन्छ?
अब यो कुरा मलाई अहिले त्यसरी चाहिँ नसोध्नुहोस्, मैले जति भन्नुपर्ने हो तपाईँहरूको पक्षमा भनिसकेको छु, योभन्दा बढी बोल्न नलगाउनु।
यो प्रदेशको मन्त्रीहरू जिल्लामा यो राजधानीमा त्यति बसेको देखिँदैन। प्रदेशको।
अब अरू त के हो, मैले यहाँ हाम्रो चाहिँ गृहमन्त्रीजी यहाँ हुनुहुन्छ, मैले आउँदा आउँदै सोधेँ तपाईँ यहीँ बस्नु भएको छ? हो, म त यहीँ बसेको छु भनेर उहाँ पुरै बस्नु भएको छ। अर्को मन्त्री पनि यहाँ खोइ आइपुग्नु भएन, आइपुग्नु भएन, उहाँ पनि म धेरै जसो हेटौँडा बसेको छु भन्नुभएको छ। कारण हाम्रो तर्फबाट चाहिँ त्यस्तो केही छैन, यहाँ बसेर काम भएकै छ। ल ल।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।